आदरणीय दर्शक महानुभावहरू, अहिले हामी धरान उपमहानगरपालिका वडा नम्बर 15 मा आएका छौँ, जहाँ यहाँ हाईटेन्सन करिडोरको विषयमा यहाँ छलफल हुन गइरहेको छ।
एउटा हाम्रो कुरा हजुरलाई यहाँ आँखाले जाउँ, नाप्दा तानी के गर्ने। अब हामीले चाहिँ 74मा 90 मिटरको यसको खोलाको डिस्टेन्स बनाएर लेखेर पठायौँ सङ्घीय सरकारमा।
यसको दृश्य म यहाँहरूलाई देखाइरहेको छु। आदरणीय दर्शक महानुभावहरू।
प्रदेशमा अझ त्यसरी लेखेर गएको छ।
अहिले यता बस्नु माथि माथि बस्नु, माथि गाडी ल्याइले।
अब अहिले चाहिँ हजुरको हामी 5, 4, 15को वडा अध्यक्ष बैठक बस्यौँ, 6को आउनु भएन, 14को भ्याउनु भएन, हजुरकोमा लेखेर पठाएको मैले। त्यसलाई चाहिँ 74भन्दा यता अलिकति धेरै थिए। अनि यो खोलाले कता असर गर्छ भन्दा पनि खोलालाई बिचमा 30 सेन्टर बनाएर 30 पूर्व 30 पश्चिम पारेर सीमाङ्कन गरिपाउँ, अनि हाई टेन्सनको तार पनि त्यही करिडोर बन्दा त्यो सिमानामा व्यवस्थापन गरौँ भन्ने हिसाबले लेखेर पठायौँ हामीले। त्यो हजुरकोमा आयो होला। त्यसलाई चाहिँ अहिले प्रत्यक्ष रूपले अब मेयर साहबले आँखाले पनि हेरिदिनु पऱ्यो, योजना महाशाखा प्रमुख आउनु भएको छ। त्यसलाई विशेष गरेर खोला विज्ञ यो भोलि गएर हामीले नगरपालिकाले अहिले तपाईँको पालामा हाम्रो पालामा गरिँदा पछाडि छि नबोस्, दीर्घकालीन हिसाबले जाओस् भन्नको लागि चाहिँ यसलाई विज्ञ टोली ल्याउने कि योजना महाशाखा इन्जिनियर सर यहाँ आउनुहुन्छ, अनि हामी चाहिँ अब के कसो गरौँ भन्ने यसो गर्नु आयो।
भोलि गएर आउने हाम्रो साथीहरू
मैले त विशेष गरेर सरलाई भने ल मेयर साहबलाई जानकारी गरिदिनुपर्छ, हामीले नै गरौँ वा हजुरको चाहिँ के छ अब क्षमता।
उहाँहरू आइराख्नुहुन्छ, काम हाम्रै हो होइन। अब हामी नगरी कसले गर्ने हो र? अब यो बस्तीसँग तपाईँहरूले सरसल्लाह गर्नुभयो कि भएन है? बस्तीवासीको राय के छ? अब यो खोलालाई चाहिँ नि साँघुरो बनाउने भन्ने कुरा चाहिँ अलिकति पछि गएर अप्ठ्यारो हुन्छ होला। सानै भए पनि बरु निकाल्नुपर्छ जस्तो लाग्छ। त्यो किनार किनारबाट जान्छ नि होइन, किनार किनारबाट जान्छ। अब ठुलो तपाईँको दुईवटा बाटो यसो हुने गाडी हुने त अब गर्दाखेरि बस्तीसँग चाहिँ के भन्नुभयो त? बस्तीले के भन्नुभयो?
अब यस्तो छ हजुर, अहिलेसम्म एक्सर्साइज यहाँ थुप्रै
बस्तीका कोही आउनु भएको छ यहाँ?
यहाँ बस
मैले जानकारी गरेको छु मेयर साहबलाई,
अहिले यहाँ हुनुहुन्छ
छौँ हामी
अनि मैले जानकारी गरेँ जस्तो
के छ त यहाँहरूको चाहिँ राय के छ? तपाईँहरूले के
बस्तीकोमा चाहिँ अब अहिले के छ भने यहाँदेखि मुनिको चाहिँ अब अर्नै हुनुहुन्छ, मभन्दा अब राजकुमार दाईहरू हुनुहुन्छ यो विषयमा चाहिँ। यहाँदेखि माथि मेरो टोल विकास संस्थामा चाहिँ तपाईँको प्रायः अब खाली नै छ।
तपाईँको कहाँनिर सरको?
मेरो वीरनारायण टोल विकास संस्था हो। त्यहाँ चाहिँ मेरो चाहिँ किनभने पहिले नै मैले चाहिँ त्यहाँ बस्ती बस्न दिइनँ बेलैमा नै, अलिकति हामीले बाटो ठाडो राखिदिएर, त्यही भएर मेरोमा चाहिँ सजिलै छ। अरूतिर चाहिँ अलिकति गर्नै पर्ने हुन्छ।
यस्तो छ, म तपाईँहरूले पनि मुख खोलेर बोल्नुहोस् के। न 74 सालमा सङ्घबाट आएको त्यो टोलीले नाप्दाखेरि रातो मार्का लगाएको छ नि, रातो पारिवारी 45, यो खोलाको सेन्टरदेखि 45 पारी 45 गएर 90 मिटरको डिस्टेन्समा मार्का लगाएको छ।
74मा हामी पनि गयौँ नाप्नु। हजुर हजुर,
त्यो मार्का पछाडि अहिले 7-8 वर्षको अन्तरालमा कसै कसैले टोइलेट यता सारेका छन्, कोहीले बाख्रा खोर सारेका छन्, काहीँ काहीँ घर पनि भित्र छिर्दै गएको छ। त्यसो भन्दा त्यो 90 मिटरभित्र पुग्दैन, त्यो तपाईँले भन्नुपर्छ। मैले सबै टिएलओको अध्यक्षज्यूलाई बोलाएर राय लिएर फाइल खडा गरेर त्यसको आधारमा हामी निर्णय गरेर पठाएको माथि त्यो नभत्किने गरी, अहिलेलाई नभत्किने गरी हाम्रो माग चाहिँ दुईटै वडा अध्यक्ष, तिनवटा वडा अध्यक्ष बसेर बस्ती केन्द्रित वडा अध्यक्षहरू बसेर यसलाई खोलालाई सेन्टर पारेर 30 पूर्व 30 पश्चिम, यो त माग न हो।
सीमाङ्कन गर्ने
अब मेरो सरले भन्नुभएको थियो साँघुरो हुन्छ भने 75 गरौँ, खोलालाई कति राख्ने, तर विज्ञ त चाहियो नि,
त्यही त यसो गरौँ न, के अरे यो खोला कति छ होइन, विभिन्न ठाउँमा नि 3-4 स्पटमा नाप्न लाउनु पऱ्यो हाम्रो साथीहरूलाई। माथि बगरकोटनिर यहाँनिर कति, यहाँ कति छ, एक्चुअल खोला चाहिँ कति छ होइन, त्यो हेरौँ। अनि अब यतापट्टि अहिले तत्काललाई हामीले यतापट्टिको कुरा धेरै गरिरहेको छौँ, अन्ततोगत उतापट्टि पनि चाहिन्छ हामीलाई
चाहिन्छ।
चाहिन्छ।
होइन भन्ने भयो। तर अहिले हाम्रो केन्द्र भनौँ न धेरै फोकस चाहिँ यतै गरौँ, यहीँबाट लाने भन्ने कुरा चाहिँ अस्ति हाम्रो अध्यक्षज्यूहरूको टोलीले रिपोर्ट पनि दिनुभएको छ, त्यो गरौँ।
छ हजुर,
पुलमा आउनु, पुलमा,
अहिले त हामीले फिर्ता लिएनौँ होला होइन, फिर्ता लिएनौँ होला।
पुलमा आउनु न,
अनि त्यस पछाडि अब कहीँ कतै चाहिँ तपाईँको चाहिँ नि अब्स्ट्रक्सन आयो भने त्यसलाई चाहिँ नि अब सामाजिक हिसाबले
पुलमा आउनु, पुलमा।
हजुर।
तपाईँले गर्नु। अनि अब त्यही त उहाँहरू जहिले आइराख्नुहुन्छ अनि अप्ठ्यारै लागिसक्यो, के गर्ने है,
फेरि जीवन जिरो
म अलिकति म दुई शब्द बोलिहालौँ है।
अप्ठ्यारै लागिसक्यो, अप्ठ्यारै लागिसक्यो।
मेयर साहब हुनुहुन्छ यहाँ, अध्यक्षज्यूहरू अनि टोल विकास हाम्रो टिएलओको मित्रहरू हुनुहुन्छ, म पनि छु र सामुदायिक वनको पनि छ।
सामुदायिक वनको पनि हुनुहुन्छ,
विशेष गरेर हामीले यो 10 वर्षभन्दा धेरै नै छैन, 12-15 वर्षसम्म हामीले यसमा अभियान गर्दै आइरहेको छौँ। पहिला हामी जतिखेर त्यो चाहिँ गर्दै गर्दाखेरि यहाँ घरहरू थिएन, घरहरू बढ्दै गरेको अवस्था छ। अनि त्यसो भएको कारणले गर्दाखेरि अहिले मुख्य कुरा आधिकारिक कुरा यसलाई हामीले हाई टेन्सनलाई स्थानान्तरण गर्ने तिनवटा कुरा पर्छ। त्यो के हो भन्दाखेरि एउटा चाहिँ जग्गा चाहिँ त्यो नम्बरी अथवा कसैको हुनु भएन, अर्को कुरा सहमति हुनु पर्यो, अर्को कुरा चाहिँ बजेटिङको कुरा हुनु पर्यो। तिनवटा कुरा मध्येमा अहिले हामीले अध्यक्षज्यू विशेष गरेर यहाँ प्रमुख यहाँ विशेष भूमिका उहाँले गरिराख्नु भएको छ। अनि अहिले टिएलओहरूले उहाँहरूले अनुमति दिइसकेको छ।
त्यो गाडी जाँदैछ नि त्यहाँनिर पनि नाप्नु ल है।
अब जग्गाको कुरामा चाहिँ के रह्यो भन्दाखेरि चाहिँ अब हामीले मलाई यहाँ साथीभाइहरू कोही छन्, उहाँहरूले कति तपाईँको जग्गा छ भने 2 कट्ठा भन्थे, अहिले 8 कट्ठासम्म पुगेको छ कसैको। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूको व्यक्तिगत रूपमा बढ्दै गएको हुन्छ। हामीले अब यो सीमाङ्कन अहिले गरिएन भने अझै पनि अवस्था छैन। त्यसो भएपछि अब सबैले कसैको चाहिँ 4 कट्ठा 2 कट्ठा छ भने मेरो अब त्यो बाटोकै छेउमा चाहिँ नि अझै घुम्तीमा परोस् भनेर मात्रै भएन, अलिकति अब त्यसलाई व्यवस्थापन गर्ने कामहरू चाहिँ गरिरहनु पर्यो। र हामी अब यसो गर्दै गर्दै सरसल्लाह गर्दा गर्दै विज्ञ के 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 भन्दा भन्दै हामी गयौँ भने हामी फेरि चाहिँ नि म यो दुर्घटनामा पनि परिसकेको हो, दुर्घटना पछाडि पनि फेरि हामी अन्त्य भएर जान्छौँ, धेरै बुढो भएर जान्छौँ। अनि त्यसले गर्दाखेरि यो चाहिँ पक्कै पनि यहाँहरूले अब सबैजनाले एउटा करिडोर एउटा विकास पनि भयो। अनि अर्को कुरा चाहिँ अब यसलाई जुन व्यवस्थापन गर्ने कुराहरू अब यहाँहरूले अहिले तपाईँहरूको चाहिँ नि अब जे भए पनि जनताको ठुलो राहत पानीदेखि दोस्रो परिस्थिति भनेको यो चाहिँ नि हाई टेन्सन हो। अनि यसमा चाहिँ अब बोल्नु सकिरहेको छैन, खोला हो।
खोला हो।
अब त्यसले गर्दा यसलाई व्यवस्थापन गर्ने काम चाहिँ एनी how यहाँहरूले चाहिँ गर्नु सक्नुहुन्छ। तपाईँले चाह्यो भनेदेखि गर्नु सक्नुहुन्छ र एकदमै चाँडोभन्दा चाँडो गरेर गरिदिनुहोस्, हाम्रो अनुरोध त्यही छ।
यसको के अरे करेन्ट अहिले सुन्नु न, अहिलेकै सेटेलाइट पिक्चर पनि पाइन्छ नि होइन? अहिले पाइन्छ भनेपछि त्यहीँबाट पनि हामीले उ गर्न सक्छौँ।
पाइन्छ। त्यस फिल्डमा नाप्नु पर्दैन, त्यही इमेजबाट नाप्दा पनि हुन्छ।
इमेजबाट
फेरि हाम्रो
मलाई लागेको
अहिले प्रेजेन्ट इमेज पाइयो।
फेरि भित्रभित्र नापेर पहिला नै उहाँले छुटाइसकेको पनि छ हाम्रो यति यति भनेर, तर अब छुटाइसकेको छ, तर हामीले नगर्दाखेरि चाहिँ उहाँहरू चाहिँ बढ्दै बढ्दै आइरहेको छ यो घरहरू।
रातो रङ लगाएर चिरो लाउनु सङ्घबाटै
अब 5 वर्ष पछाडि
अब पछाडि त
पहिला इन्जिनियरहरू पठाउनु भएको थियो, प्रविधिहरू, उहाँहरूसँगै हामीले नापेको हो पहिला, किनभने करिडोर यहाँबाट जान्छ भनेर चाहिँ छुट्टा छ।
ठिकै छ, त्यसलाई कन्टिन्यू।
मलाई लागेको नि यसमा हामीले तीन तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ। एउटा अहिले तत्काल हामीले हाई टेन्सनलाई मात्र विचार गर्ने हो कि अथवा रिभर कोरिडोर अथवा बाइपास रोड होइन, त्यो तिनवटा।
होइन, करिडोरलाई टेकेरै आइपुग्छ।
होइन, करिडोरको
करिडोरलाई टेकेर
एउटा कुरो के भने अब हामीले हाई टेन्सन लाइनलाई मात्र विचार गर्ने भने अहिले जहाँ जहाँ खाली छ त्यहाँ गर्दा के समस्या
सिमाना त आउनुपर्छ।
त्यस्तो होइन, त्यस्तो त्यो त लेखेर टिएलओ लेखेर दिएको छ।
भएन होइन। अब बाटो कोरिडोर बनाउने अथवा बाइपास रोड बनाउने परिप्रेक्ष्यमा जाने हो भने चाहिँ मलाई लागेको अलिकति स्टडी गरेरै गर्नुपर्छ जस्तो लाग्छ, किनभने दीर्घकालीन योजना हुन्छ र खोलाले कति भाग माग्छ भन्ने कुरो हाइड्रोलोजिकल स्टडी भन्छ होइन। त्यो स्टडी गरेर अनि खोलाको भाग छोडेर अनि बाँकी चाहिँ कति बाँकी रहन्छ, त्यति बाँकी भागमा सम्भावना के हुन्छ भन्ने कुरो चाहिँ सर्वे गरेर कुन कुन घर जान्छ, कुन कुन बस्तीमा कति असर पर्छ भन्ने कुरो स्टडी गरेर गर्नुपर्छ जस्तो लाग्छ।
मलाई चाहिँ नि सर तपाईँ बोल्दा गर्दा म ठ्याक्कै के गरेँ, मेयर साहब अहिले आउनु भएको 2.5 वर्ष, 2.5 वर्षमा यो सक्नुपर्छ, गर्दा 1 वर्षमा सकिन्छ कि मिल्दाखेरि नि।
हो।
तपाईँ पुरानो योजना महाशाखाको प्रमुख, म 74देखिको वडा अध्यक्ष, अहिले सँगै छौँ नि हामी हिजो कुरा बिर्सिनु हुँदैनौँ। तपाईँले हिजो सङ्क्रमण काल हुँदाखेरि 73भन्दा उता यो खोलाको मापदण्ड कति बनाउनु भएको थियो, आखिर योजना त गरिआएको थियो तपाईँसँग छ। यसको जम्मा जम्मी लागत सेउतीको 31 करोड, सर्दुको 42 करोड कति गर्नुभएको थियो, त्यो त तपाईँलाई थाहा छ, योजनामा छ, बिर्सिनु भएको छैन होला। त्यो पछाडि मेयर तारा सुब्बा आइकन यसलाई स्ट्रिक्टली अगाडि जानुपर्छ भन्दाखेरि सङ्घबाट 50 लाख खर्च भएर गरेर त्यो चाहिँ एउटा कन्सल्टेन्सीले नाप्दाखेरि 17 दिन लाग्यो। हेर्नुहोस्, त्यतिखेर नगरपालिकामा पत्र आएर नगरपालिकामा यो समिति बनाएर मलाई वडा संयोजक बनाएर सदस्य सचिव उहाँ इन्द्र सरलाई राखेर अनि काम भएको छ। 90 मिटरमा उपमहानगरपालिकाको स्वीकृति दिएर यसको सीमाङ्कन भएको छ। मात्रै कुरा के हो सर भन्दाखेरि त्यो गरेमाथि फाइल योजना पूर्वाधार मन्त्रालयमा थन्काइदियो, कसैले वास्ता गरिदिएन, नभए यो करिडोर बनिसक्थ्यो। त्यो पछि 78मा फेरि प्रदेश सरकारले बनायो, 78 करोडको बनायो, त्यो पनि थन्काइदियो। अब अहिले के रोग आयो भन्दा अघि उहाँले भन्नुभएको जस्तो नगर प्रमुख अहिले उहाँ चाहिँ युवा हुनुहुन्छ, हर्कराज साम्पाङज्यू आएको बेलामा हाम्रो अभिभावक बेलामा गरौँ न त भनेर खोला पनि तातिएको छ क्या। यो मौकामा गर्न सक्दा बजेट माथिको नआउला, योजना धरानले योजना गरेर तपाईँले यथार्थ नापेर लगाइजाउँ न, नगर प्रमुख नै कसरी भन्नुहुन्छ, उहाँ लागिरहनु भएको छ भने यसलाई अब यो यताबाट पनि कित्दै जाने, तर कित्दै जाने साँघुरो हुँदै गयो। यसलाई अहिले नभएको 60 हामीले लेख्यौँ, हामी त्यो घर भत्काउने बसाउनु छैनौँ। वडा अध्यक्ष तिनवटा खोले अध्यक्षहरू बसेर घर भत्किन्छ, हामीलाई कुर्छन् भन्दा पनि समस्या होला भन्ने हिसाबले हामी 60 मिटर माग्यौँ। 60 नै भन्ने किन सर, नापौँ 75 राखिदिउँ, तर सीमाङ्कन चाहिँ गरौँ सर। त्यही हाम्रो टिएलओको लेखाइ त्यही छ, 5को त्यही छ, 4को त्यही छ, सीमाङ्कन चाहिँ गरौँ।
गरौँ सीमाङ्कन मुख्य कुरा हो। हामीले सीमाङ्कनकै विषयमै नै हामीले निर्णय गरेर माथि हामीले पठाएको छौँ।
यो मापदण्ड डिमार्केसन गरेको अहिले मात्रै होइन नि त, यो त दसौँ 15 वर्ष अगाडि गरिसकेको छ। अनि अहिले पनि कार्यान्वयनमा हामीलाई जाने भने
यसो गरौँ कि
अहिले जाने
उहाँको पालामा केही होस् सर, उहाँ अहिलेको मेयर साहबको पालामा केही गरौँ।
उहाँ भएन भने कसैले गर्नु सक्दैन। म यो तपाईँलाई लेखेर भनेको
अनि त्यो
त्यसो त नभन्नु न।
बनाएको
होइन,
होइन गाह्रै हुन्छ।
किनभने यो समय एकदमै यतिखेर गर्न सकेन एकदम राम्रो कुरा
यसो मेयर साहब उहाँको भनाइमा किन दम छ भने नि, दलको भयो भने के हुन्छ नि, यताबाट ठेल्ने, नारा लाउने, जुलुस लाउने आइ नै हाल्छ।
यो बेलामा भएन
उहाँले गर्दा त समन्वय गर्दा त 15को 11 टोलमध्ये 9वटाले लेखेर दिइसकेको छ। टोल विकास अध्यक्षहरू यहाँ आउनु त तपाईँले लेखेर दिएको छ, तपाईँहरू बोल्नु पाउनुहुन्न, यो खोलाको यो मामला नचाहियो, सीमाङ्कन गरेर लेखेर तपाईँले दिएको छ नि त, माइमा छ मसँग।
होइन, हामीले एकदमै दिइसकेका छौँ क्लियर गरेर दिएको छ हामीले चाहिँ एकदमै
त्यसलाई टेकेर निर्णय गरेर मध्ये मेयर साहबले पठाएका छौँ। पारीको अध्यक्षले सही गरेकै छ, पारीको टिएलओको साथीहरू बस्नुहुन्छ। त्यसले गर्दा यो कसैको स्वार्थ छैन। खोला बन्नुपर्छ, हाई टेन्सन सर्नुपर्छ, करिडोर बन्नुपर्छ। त्यसो गर्दा चाहिँ नौरा मासु मिल्छ र अनि
सीमाङ्कन हुनुपर्छ,
ल
बन्छ भन्ने उद्देश्यमा सरले चाहिँ मेयर साहबलाई
अब यसो गरौँ कि मैले अघि भने नि अहिलेको प्रेजेन्ट इमेजभरै उ गरौँ, त्यस पछाडि कहाँनिर कति कति अब जस्तै जुन मापदण्ड उहाँहरूले निकालेको पहिलाकोहरू के छ त्यो अनुसार अहिले साँघुरो भयो या फराकिलो भयो के हो त्यो एक्चुअल आइहाल्छ। अनि हामीले चाहिँ नि बनाएर लाँदाखेरि अब कहीँ कतै होइन भेटायो भने कति घरहरू भेटाउने हो, त्यसलाई चाहिँ हामीले के गर्न सकिन्छ कि अब कहीँ कतै खाली पनि छ नि त, यस्तो खालको छ सबै डिजाइन गरेको यो ऊ जस्तो त छैन नि त, यो त यो बाटो जस्तो त छैन।
व्यवस्थापन एडजस्टमेन्ट
त्यहीँ कतै खाली जग्गा निस्क्यो भने त्यतातिर व्यवस्थापन गर्न सकियो होइन, त्यसो गर्न सकिन्छ, त्यसो गरौँ नि त है।
गर्नु।
र त्यसमा लागौँ, त्यो प्रतिवेदन पनि अध्ययन गरौँ, त्यो पहिलाको अध्ययन के छ त्यो पनि निकालौँ।
पहिलाको प्रतिवेदनहरू त उसमा सडक विभागमै होला, हामीसँग त छैन।
यो महिना दिनभित्रमा हजुरहरूले यो चाहिँ कार्यान्वयनमा लैजानुपर्छ।
अनि हामीले मेहनत गरेको इन्द्र सरको फाइलमै छ नि रेकर्ड, मसँग बुक छ, उहाँको छ।
होइन, त्यो ऊ चाहिँ डिपिआर चाहिँ
अनि त्यस पछाडि हामीले चाहिँ नि
डिपिआर त लिएनौँ हामीले, डिपिआर त लगिहाल्यो बोको पारेर, त्यो बिना लेउको लुका जस्तो लगेर गइहाल्यो।
डिपिआर हामीसँग छ र छैन नि, छैन। होइन, अहिले
त्यो पहिलाको डिपिआर छ नि, ट्याप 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 लगेर बजाइदिए,
त्यो पहिलाको बनाएको
होइन, यो यस्तो हजुरले खोज्दै
सडक विभागले बनाएको थियो त्यतिखेर।
त्यसको
हुँदैछ नि त
त्यो मन्त्रालयमा छ, दिएन।
कपी त हामीलाई दिँदा
त्यो मन्त्रालयमा भएकोलाई चाहिँ हामीले त्यहाँबाट नै
अब मेयर साहबले यहाँ तपाईँलाई थाहा छ सर, इन्द्र सरलाई थाहा छ नि, 125 घर त मेयर सर, 125 घर त चाहिने मिलाउँदा 125 घर त तपाईँको त्यतिखेर 90 मिटरमा पनि 125 घर भत्किन्छ यहाँ।
त्यो ढड्डा भएर बस्या होला कहाँनिर।
त्यसलाई के भन्ने कुरा थियो त्यतिखेर पनि उहाँले भन्नुभएको थियो, कहीँ निक्ल्यो भने त्यहाँ गर्नु। अब त यसो आँखा चेता हेर्दा पनि निक्लिने ठाउँ छैन।
होइन, अब कम्पन्सेसन दिनु पऱ्यो भने त्यो पनि दिनुपर्ने हुन्छ नि।
अब त्यसले गर्दा के टेकेर चाहिँ अहिले 75 गर्ने कि 60 गर्ने, कसैले नरोइकन बेकारमा विडम्बनात्मक यात्रा नगराइकन मेयर साहबले सकुशल एउटा डिमार्केसन सीमाङ्कन गरियो भने उहाँलाई पनि आनन्द मिल्ने, नभए बिमलले बसिरहनु दिँदैन, उहाँ कुद्या कुद्यै।
सीमाङ्कन होइन, घरै डिस्ट्रोय गरेर उसलाई चाहिँ उ गर्ने होइन नि, उसलाई चाहिँ व्यवस्थापन गर्ने हो नि।
यस्तो छ नि हजुरहरूले भन्नुभएको सेन्टरबाट 30-30 मिटर भन्दा 60 मिटर भयो होइन। 60 मिटरभित्रै हामी होइन, 60 मिटरमै हामी खोला पनि बगाउने अनि फेरि करिडोर पनि निकाल्ने भनिरहेको छौँ।
अनि यथार्थमा अलि बढ्छ भने बढाउँ न।
अब 60 मिटर भनेको खोलालाई कति छोड्ने, अब यो खरे खोला जस्तो त होइन, यो सर्दोसेउती खोला भनेको उर्लेर आउने हो। अहिले बनाएर भोलि फेरि सबै बनाएको संरचना सबै भत्काइदियो भने त्यो पनि अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दाखेरि
म बाँचिन्जेल सर, तपाईँ मलाई म बाँचिन्जेल यो करिडोर बन्दैन होला।
हाइड्रोलोजिकल स्टडी नगरिकन चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मेरो प्राविधिक रूपबाट।
मेरो भन्यो नि, म बाँचिन्जेल म रहन्जेल काल बेकालमा मऱ्यो भने भिन्ने कुरा यहाँ लाइफ चेपिरहेको छ।
बन्छ बन्छ।
तर करिडोरको कथा त हिजो सङ्क्रमण कालमा हजुरले पनि लिनुभएकै हो नि त,
अनि बुझेँ,
म बाँच्नु म गरेको पनि छाड्छु
कसले दियो?
त्यही त होइन, त्यतिखेर
भन्नु न।
पैसा कहाँ छ?
कुरोकानी भयो, अब छलफल यसरी भएको छैन।
म गरेको पनि छाड्छु।
छलफल चाहिँ व्यापक रूपमा गर्नु पर्यो क्या, गर्ने भनेर लानु पर्यो, तर स्टडी नगरिकन चाहिँ
ए सर हजुर बोल्दा बोल्दै कार्यपालिका निर्णय गरेका छौँ, मागेका छौँ, कतिपल्ट पठाएका छौँ, कसले माग्ने पैसा, कसले ल्याउने यहाँ?
बुझ्यो। तर त्यस पैसा ल्याउने त आफ्नो पाटो छ होइन, पैसा
पैसा नआए त कसरी बन्छ सर? बन्दैन नि त।
हामी
होइन।
हाउकुजी मात्रै छ, यसलाई हाउकुजी नगरौँ।
अहिले हामीले 60 मिटरमै गर्दा पनि त पैसा त चाहियो होला नि त हजुर, जतिमा पनि चाहियो, 90 मिटर, 100 मिटर, 50
होइन होइन
होइन सर, तपाईँलाई भन्नु करिडोर
मिटर जतिमा पनि चाहियो नि
होइन, पैसाको
बन्दैन अहिले। सुन्नु सुन्नु एकछिन,
हजुर।
सबै अहिले एकदमै फिनिसिङ कुरा नगरौँ, तर
ए जीवनजी एकछिन न, करिडोर मेयर साहबलाई अहिले नअत्याउनु
त्यही त, अब कि कोरिडोरको हिसाबले जाने हो भने स्टडी गरेर जाउँ।
करिडोर
हौ।
मेरो भनाइ कोरिडोर नगर्ने हो भने चाहिँ हाई टेन्सनको लागि मात्रै विकल्प हो भने त हामीलाई समस्या छैन नि।
होइन सर, होइन सर, तपाईँले भन्नुभयो भने करिडोरको यही त 90 मिटर 74मा 125 घर त्यतिखेर भत्किन्थ्यो, त्यसलाई नभत्काउने गरी अहिलेलाई हामी जनप्रतिनिधि, हामी शासक होइन, सेवा गर्न आएको हो, बरु कर्मचारी शासक हुन्छ।
अहिले किन छेउछेउबाट लाँदा पनि भइहाल्छ नि।
बजा भन्छ, त्यो त नर्म्समै छ।
त्यस्तो होइन हजुर, कर्मचारी चाहिँ किन शासक हुनु नि?
यसरी मैले भन्नु मलाई बोल्नु दिनु, हामी जनता प्रतिनिधि, हामीलाई कुटिहाल्छ, तपाईँलाई कुट्दैन आएर, तपाईँलाई कुट्छ त, तपाईँलाई त कुट्दैन, हाम्रो त हान्छन् नि, मुखले हाल्न हातले नहाल्न पनि डर
होइन, त्यहाँ किनभने मापदण्ड अनुसार त कार्यविधि अनुसार त शासकै पनि हुनुपर्ने छ नि त कर्मचारी।
होइन, हजुरहरूको आदेशको पालना गर्ने हामी पनि शासक हुन त आएको होइन नि।
छैन। सुन्नु सुन्नु, शासक र कर्मचारी अहिलेको लोकतन्त्र मात्रै भन्छ, तर कर्मचारी लोकतन्त्र बालेको
अलिकति
सबैलाई त्यस्तो नभएर
छ। यसो त्यसले गर्दा मेरो भनेपछि न जीवनजी तपाईँ पनि हामीलाई हेर्ने मान्छे च्याप्प सम्झाउनुहुन्छ, यहाँ चाहिँ नकाट्नु। कुरा के छ भने सरले पनि बच्ने गरी, मेयर साहब हामी सबै बच्ने गरी हाम्रो स्वार्थ छैन। हेर्नुहोस्, हामीले भोटको लागि गरे होइन, तर मान्छे मर्नु हुँदैन, मान्छेलाई अन्याय हुँदैन गर्ने मान्छे त सत्य कुरा हो नि। हजुरले अहिले भन्नुभएको छ यसलाई 60 नगरौँ 75 गरौँ, तर नाप चाहिँ गरिदिउँ न त, नगर्नु
होइन, नाप्न त होइन, यस्तो छ, हामीले नाप्न त केही छैन।
यसलाई म अलिकति राखौँ है।
होइन, यस्तो दाजु, हामीले नाप्नलाई त कुनै समस्या भएन कि हजुरहरूले साथ सहयोग गर्नुभयो भने त हामीले फित्ता लगाएर तलदेखि माथिसम्म नाप्छौँ नि।
नाप्ने सहयोग गर्ने छ
हामीले पहिला नाप्दाखेरि विरोध भएर नाप्न नदिएको पनि त
होइन।
साथ सहयोग त
अवस्था छ।
अब त्यो
त्यो त
फुल्ली छ, अहिले के
दिन्छ
हजुरहरूको साथ सहयोग भयो भने
यस कुरामा
हामी सबै कुरो निर्णय गरेर
हामी नाप्न, सुन्नु न,
अलिकति मलाई
मेयर साहबले अहिले त्यो
पठाइसकेको छु, त्यहाँनिर
नाप्न
भन्नु नै कुरा
तपाईँलाई अलग
चाहिँ
भएन।
होइन।
उहाँहरू के भन्छ, डेलो हुनुहुन्छ,
हामी रेडी छौँ होइन।
होइन अध्यक्ष, हामी
जिम्मेवारी अधिकारी मान्छे उहाँ
सुन्नु न दाजु, होइन त्यो
बस्छौँ मेयर साहब,
हुनुहुन्छ।
त हजुरहरू बसिदिनु भयो भने हामी एउटा टोली बनाएर नाप्छौँ नि,
होइन हामी
होइन,
त्यसको लागि समस्या
बस्छौँ,
यसो गरौँ न त,
भएन।
बस्छौँ,
उहाँहरू अध्यक्ष र टेलो भइसकेपछि त अधिकारी मान्छे उहाँहरू हो नि।
तर के भने खोलाको चौडाइ चाहिँ कति राख्ने भन्ने कुरो चाहिँ एकपल्ट स्टडी गरेर मात्र गरौँ भन्न
मैले सकेँ कि यसो गरौँ,
हुन्छ है, ठिक छ सरको।
खोजेको त्यो चाहिँ।
अब यसो गरौँ, आजको प्रेजेन्ट इमेज भरे म अफिसमा होइन हाम्रो सुरज सरहरूलाई निकाल्न लाउँछु। त्यस पछाडि के रहेछ प्रेजेन्ट सिचुएसन होइन, आजभन्दा के अरे तपाईँको हामी 7 वर्ष पहिलाको कुरा गर्दैछौँ, 74को होइन, अब 81 सालमा 7 वर्ष पछाडिको अवस्था के छ त्यो निस्किन्छ। अहिले अब विभिन्न प्रविधि छ, त्यो अनुसार निकालेर कति गर्न सकिन्छ भन्ने चाहिँ यकिन गरिसकेपछि तपाईँको प्रतिवेदनलाई पनि राखौँ। त्यस पछाडि सबभन्दा उपयुक्त के गर्न सकिन्छ, त्यस पछाडि कामै सुरु गरौँ होइन, जे जति सकिन्छ काम गरौँ होइन, हामी आफैले पनि गरौँ न होइन, यसो चाहिँ क्लियर गरेर यसो सुरुवात त सानैबाट गर्नु पऱ्यो होला नि त होइन।
ठिक छ, ठिक छ, ठिक छ।
हो होइन, सुरु सुरु
एकैचोटि माथिबाट के अरे 75 करोड अथवा 31 करोड लिएर मात्रै गर्ने भन्ने किसिमले चाहिँ गयो भने अब त्यो होइन कहिले बन्छ बन्छ तपाईँले भने जस्तो जीवनमा
कहिले बन्छ बन्छ, अघि मैले भने म मरिसक्दा पनि बन्दैन त, सुरु चाहिँ गर्नु पऱ्यो कि।
सुरु गर्नुपर्छ हामीले है, त्यो गरौँ न त ल।
हाम्रो कुरा चाहिँ सुन्नु
त्यहाँ हजुरले गएपछि तपाईँ हामी
यहाँ
भएन है,
अध्यक्ष बसौँ कि तपाईँले गरेपछि ल
अलिकति अलिकति होइन, सुन्नुपर्छ, होइन, सुन्नुपर्छ, सुन्नुपर्छ।
नसुनेको पनि राम्रो है, नसुनेको पनि राम्रो। अब यस्तै हो, भुइँ मान्छेका कुरा सुनिँदैनन् है, नसुने पनि मलाई चाहिँ आपत्ति छैन, तर हाम्रो कुरा पनि यसो छड्के सुनिदिनु होला।
लेखेर दिइसकेभित्र चाहिँ नबोल्नु, फाल्टु बोल्नु न। है राम्रो कुरा, राम्रो
हाम्रो कुरा के छ भने यहाँ 3-4वटा स्कुल पर्छन् यो करिडोर भन्दा 60 मिटर करिडोर बन्ने कुरामा हाम्रो आपत्ति छ। यसले घरहरू विस्थापित गर्छ, स्कुलहरू विस्थापित गर्छ, गुम्बाहरू 60 मिटरको बनाउँदा विस्थापित हुन्छ, त्यसको व्यवस्थापन नगरिकन काम गर्नु हुने हाम्रो आपत्ति छ।
साइडबाट पनि घट्नु पऱ्यो। है राम्रो राम्रो राम्रो।
रह्यो अर्को कुरा, अब 30 मिटर यतापट्टि 30 मिटर यतापट्टि लाने कुरा आएको थियो पछिल्लो चरणमा, त्यो कुरामा हामीले के पनि भनेको छैनौँ। मैले चाहिँ व्यक्तिगत रूपमा 30 मिटर करिडोर आवश्यक छैन, 15 मिटरमा झार्नुपर्छ। कुनै पनि घरहरू पर्छन् र विस्थापित हुने सम्भावना रहन्छ भने त्यसको विकल्प कसले गर्ने हो, गर्नु विकल्प दिएर मात्रै काम सुरु गर्नुहोस्, हाम्रो
होइन अब लु
यस्तो छ,
कुरा त्यो छ।
कुरा आएछ,
त्यो तपाईँको राय हो र 15 मिटरको खोला बनाउने भन्ने कुरामा त हुँदैन।
र हाम्रो हिजो मिटिङमा पनि त्यही कुरा छ। अब आज यो हाई टेन्सनमा आउँदाखेरि खोलाको डिलबाट 15 मिटर पूर्व जाने, खोलालाई 30
एक कोरिडोर
मेयर साहब नापिदिउँ कि नापिदिउँ
मिटर राख्ने भन्ने छ है।
ठिक छ,
नापेपछि भइहाल्छ।
त्योभन्दा बाहिर गइयो भने अब्जेक्सन हुन्छ है।
भरे भरे भोलि पर्सि के भने 10 मिटर मात्रै हुन्छ यहाँ, अब पछि नि 5
यस्तो हो,
करिडोर बाटो चाहिँ जत्रो बनाए पनि भयो, बाटो
मिटर हुन्छ है। खोलैमा बसिन्छ फ्याट्टे आएर, खोलैमा फ्याप्पै बसिहाल्छ।
ल भयो।
चाहिँ नि दाजु हामीले जत्रो बनाए पनि भयो कि खोला चाहिँ कति छोड्ने भन्ने चाहिँ क्लियर हुनुपर्छ
यो छलफल मैले अघि
30 मिटरको कुरा
15
भन्ने कुरो चाहिँ,
आइरहेछ
मिटर भनेको त
त्यो चाहिँ स्टडी
पहिला हामी प्रेजेन्ट
50 हो नि त।
नगरिकन गर्नु हुँदैन भन्ने कुरो हो।
गर्छौँ, त्यस पछाडि तपाईँको चाहिँ अगाडि बढ्छौँ।
बाटो त 10 मिटर 6 मिटर जति
राजकुमारजी कुरा ठिक आयो तपाईँको,
अहिले लाग्यौँ,
बनाए पनि भयो।
तपाईँ ह्यान्डसम भन्छ नि, ह्यान्डसम कुरा आउँछ।
होइन, हामी भुइँ मान्छेको कुरा त सुनाउनु पर्यो नि
अहिले लाग्यौँ।
होइन होइन, भुइँ मान्छे
त।
कहाँ भुइँ मान्छे तपाईँ हावा नबोल्नु न।
सबैले एउटा समझदारिता गर्नुपर्छ।
तपाईँ राजकुमार चाहिँ कहाँ भुइँ मान्छे हो? ए भनौँ उहाँ के
ल ए जीवन सर, ल हामी अब लाग्छौँ, अनि यहाँदेखि यसो उ गरेर म फेरि उता पनि जानुपर्ने छ।
हवस् मेयर साहब, ल ल हुन्छ हुन्छ हजुर, हवस्
ल हुन्छ, ल अध्यक्षज्यू,
दर्शक महानुभावहरू,
हुन्छ हजुर।
यसो अब सर्ट आउट गर्नु।
अहिलेसम्म हामीले यो करिडोरको विषयमा छलफल भएको थियौँ र उक्त दृश्य हामीले तपाईँहरूलाई देखाउन सक्यौँ।
ए होइन, भ्याइँदैन रहेछ।